हर्कमान लामा नेपालका विभिन्न राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्रमा 4 दशकभन्दा लामो समयदेखि संलग्न लामा बाघ लट्ठ्याउन अब्बल वन्यजन्तु प्राविधिकका रूपमा पनि चिनिन्छन्। दर्जनौं पटक मृत्युको चिठी। सन् 2005 मा हामीले गैँडा गणना गर्दै थियौँ। जहिले चितवन राष्ट्रिय निकुञ्जको पूर्वी भेग खगेन र मल्लीबाट गणना सुरु हुन्थ्यो। गन्ती गर्दै नवलपरासी पारी अमलतारी पुग्थ्यौँ। मेरो भाग जहिले चुरेको फेदीमा पर्थ्यो। अरूलाई त्यो क्षेत्र थाहा हुन्न भनेर सधैँ मलाई नै पठाइन्थ्यो। म पोथी हात्ती पृथ्वीकलीमा मात्रै बस्थेँ। त्यो हात्ती बिरामी भएछ, मलाई कसैले भनेनन्। अर्को भाले हात्ती दिपेन्द्र गज थिए। नाम दिपेन्द्र सरकारको सम्मानमा राखिएको थियो। त्यो मात्तिएको रहेछ, मलाई त्यो पनि थाहा थिएन। केही समयअघि त्यसले गाडीलाई हानेको रहेछ, त्यो पनि कसैले भनिदिएनन्। भयङ्कर दारावाल दिपेन्द्र गजमा चढे। एकचोटि पिसाब फेर्न ओर्लिँदा मलाई सुँडले छामे जस्तो गर्यो। मान्छे चढ्दा हात्तीलाई बसाइन्छ, त्यो हात्ती त म चढ्ने बेला उठ्न खोज्यो। मैले माउतेलाई भने, तिम्रो हात्तीले मलाई हान्न खोजेको छ, हान्छ होला, हेर है, एकदम नियन्त्रणमा राख। माउतेले होइन सर, केही गर्दैन भने। त्यस दिन सबै हात्ती नारायणीको किनारमा लहरै उभ्याएका थियौँ। म पिसाब फेर्न ओर्लिएँ। त्यहाँ बाघको पाइला देख्यौँ। 200 मिटर तल पुगिसकेको थिएँ। त्यति बेला सहायक वार्डेन राम बगाले थिए। उनले त्यहाँ देखिएको बाघको पाइला नाप्नु पर्ला है दाइ भने। टेप निकालेर नापेँ। नोटबुकमा लेखिसकेर उभिएको मात्र थिएँ। हात्ती एकदमै ठुलो आवाज निकालेर करायो। आवाज आएपछि बाँकी हात्ती भागाभाग भए। ती कता कता गए थाहा पाइनँ। बगरमा म एक्लै भएँ। हात्ती दारा देखाउँदै मुख फट्टाएर मतिर आउन खोज्यो। मैले बुझेँ मलाई पो हान्न खोजेको रहेछ। माउतीले भाग्नुहोस् भनिदिएको भए पहिल्यै भागिसक्थे। हात्तीबाट यसो छर्केर भाग्न खोज्दा खोज्दै लडिहालेँ। दुईवटा ढुङ्गाको चेपमा परेँ। हात्ती आएर हान्न थाल्यो। हात्तीको दाराको बीचमा मेरो शरीर परेछ। हात्ती गर्जिँदै मलाई दाराले हानेको हानै छ। माउतीले हात्तीलाई नियन्त्रणमा लिन पिटेको पिटै गरे पनि हात्तीले टेरेन। मान्दै नमानेपछि माउतीले बन्चरोको धारपत्तीबाट हानेछन्। हात्तीको टाउकोबाट बगेको रगत त पुरै मेरो शरीरभरि भयो। ढुङ्गाको बीचमा म परेकाले हात्तीले ढुङ्गामा हान्दा ढुङ्गाको धुलोले अन्धकार भयो। ढुङ्गाबाट धुवाँ निस्किएर आगै बल्यो। हात्तीका चारवटा खुट्टाका बीचमा म परेँ। लाग्यो भगवान, मेरो दिन आज अन्तिम रहेछ। म पल्टिरहेको थिएँ। माउतीले हात्तीलाई नियन्त्रणमा राख्न माथिबाट हानेको हानै छन्। यसो हेरेको हात्तीले सुँड माथि फर्काएको रहेछ। हात्तीले फनित माउते पछिको हात्तीको हेरचाहकर्तालाई सुँडले तान्न खोजिरहेको रहेछ, तर हात्तीले उसलाई भेटेन। मलाई फेरि दाप्न आउँदा हात्तीको खुट्टामा बेसरी धकेले। हात्तीको टाङ फाटिएकै बेला कसो कसो बाहिर निस्कन सफल भएर भागे। तैपनि हात्ती भने छोप्न आउन लागेकै थियो। माउतीले टाउकोमा फेरि हान्न थालेपछि उतै अल्मलियो। सामुदायिक वन नजिकै थियो। म सिसौँ घारीभित्र छिरेँ। खुट्टा बिस्तारै ताने, दुखे जस्तो लागेन। तात्तातो भएर होला। मसित वाकीटकी थियो। यस्तो यस्तो घटना भयो, खुट्टा भाँचिए जस्तो छ, हात्ती पठाइदिनु पर्यो भनेर खबर गरेँ। हात्ती लिएर अशोक भण्डारी आए। उनले मलाई एउटा घरमा ल्याए। बोल्न पनि सकिनँ, सबैतिर दुखेको छ। खुट्टा चलाउन भएको छैन, सुन्निएर आयो। गाउँका एकजना स्वास्थ्यकर्मी आएर रगत बगेको ठाउँमा पत्ती लगाइदिए। दुखाइ कम हुने औषधि दिए। खबर गरेपछि एम्बुलेन्स आयो। त्यहाँ गाउँको एकजना महिला सुत्केरी बेथाले छटपटाइरहेकी रहेछन्। माओवादीले नेपाल बन्द घोषणा गरेको दिन थियो। गाडी चलेका थिएनन्। ती महिलाको स्थिति गम्भीर देखेर लैजानु पर्यो भनी एम्बुलेन्समा राख्यौँ। भरतपुर आयौँ। अस्पतालले एक साता राख्यो। खुट्टा झन्झन सुन्नियो। डाक्टर राजेन्द्र रायमाझी थिए। मैले भने, डाक्टर साहब, मेरो त अपरेसन गर्नुपर्छ होला। पर्दैन, ठिक हुन्छ, उनले भने। निकुञ्जका महानिर्देशकसहित सबै हाकिम मलाई भेट्न आएर भने, दाइ तपाईँ काठमाडौँको ठुलो अस्पतालमा जानुपर्छ, यहाँ हुँदैन। त्यसपछि काठमाडौँको बिएनबी अस्पताल गएँ। भोलिपल्टै अपरेसन भयो। त्यहाँ एक महिना बसेँ। अहिले पनि बेला बेला दुख्छ। दुर्घटनाको दिन रातो टी सर्ट लगाएको थिएँ। त्यही रातो रङले गर्दा हात्तीले आक्रमण गरेको हो कि जस्तो पनि लाग्छ। बाघसँग हेराहेर। म चितवन राष्ट्रिय निकुञ्जको सुकेबार पोस्टमा थिएँ। कीर्तिमान तामाङ चितवनको जागिर सकिएर जाने हुनुभयो। त्यसैले सबै स्टाफ जम्मा हुनु भन्ने खबर आयो। अहिले जस्तो मोबाइल फोनको जमाना थिएन। सुकेबार पोस्टका आर्मीले तपाईँहरू आज जसरी पनि सौरा पुग्नुपर्छ भन्ने खबर दिए। रात परिसकेकाले कसरी जाने होला भन्ने सोच्दै एउटा खुकुरी र टर्च लाइट लिएर राति 10 बजे निस्केँ। राति जङ्गलमा हिँड्दै हिँड्दै गएँ। तमोर तालमा आइपुग्दा काठको पुल देखियो। अहिले त्यसलाई थपलिया पुल भनिँदो रहेछ। पुलको मुखमा बाघ ठिङ्ग उभिएर मलाई हेरिरहेको रहेछ। त्यहाँबाट अगाडि बढौँ कि फर्क्यौँ, मलाई निकै दोधार भयो। टर्च लाइट बालिरहेँ। बाघले मलाई हेरेको हेरै गर्यो। 10-15 मिनट भइसक्यो, कतै जाँदैन। मलाई थाहा थिएन त्यस्तो बेला बत्ती निभाउनु पर्ने रहेछ। मनमा लाइट निभाउनु पर्छ कि भन्ने आयो। त्यसै गरेँ। लाइट बालेर यसो हेर्दा त बाघ हिँडिसकेछ। पुलमा आइपुग्दा यता पसेको छ कि उता पसेको छ भनेर एकदमै डर लाग्यो। पुलमा ट्याङ ट्याङ लट्ठी ठोकेर अघि बढेँ। बाघ उभिएको ठाउँमा आइपुग्दा मेरो ज्यान सुन्निए जस्तो भयो। राति 1 बजीतिर जर्नेली पोस्टमा आइपुगेँ। आर्मीले रोके। जस्तोसुकै काम बितोस्, हामी जान दिन्नौँ, यहीँ सुतेर भोलि मात्र जानुस् भन्न थाले। त्यहीँ सुतेँ। बिहान 5:30 बजे सौरा आइपुगेँ। सुकेबारबाट सौरा झन्डै 35 किलोमिटर होला। राति टर्च बालेर 15 किलोमिटर जति हिँडेछु। एउटा बाघ बाहेक अरू जनावर भेटिएन।
राति नै हिँडेर आएको भनेपछि तामाङ साहबले भन्नुभयो, तिमीलाई मैले माने, तर बोलाए भन्दैमा अबदेखि राति राति नहिँड्नु, बाटोमा केही भएको भए बर्बाद हुन्थ्यो। आजै आइपुग्नुपर्छ भन्ने खबर आयो, त्यसैले म हिँडेको, मैले भने। 5 बाघ एकै ठाउँ। टाइगर टप्सबाट पश्चिम खोरिया मोनमा हामीले क्याम्प गरेका थियौँ। सौराबाट झन्डै त्यो 10 किमी दूरीमा छ। देवी तालको छेउमा बाघका लागि राति पाडो बाँधेर छाडे र बिहान म हेर्न गएँ। त्यो बेला अघिल्लो दिन जस्तै पाडो बाँधेको हो, भोलिपल्ट उसैले हेर्नुपर्ने चलन थियो। हात्ती अलिकति वरै रोकेर बिस्तारै बाघ भएतिर जाँदै थिएँ। 5 बाघ एकै ठाउँमा रहेछन्। कुनैले पाडो खाइरहेका, कुनै यताउता दौडिरहेका, कुनैले भने मतिर हेरेर छोपौँला जस्तो गरे। मलाई डर लाग्यो। बिस्तारै पछाडि हट्दै हात्ती भए ठाउँ पुगेँ। हतार हतार हात्ती चढेँ। फर्केर हाकिमलाई सुनाएँ। सुरुमा विश्वासै गरेनन्। विदेशी अनुसन्धानकर्मी डेभिड थिए। 5वटा बाघले एकसाथ पाडा खाइरहेका छन्, ल अब हेर्न जाउँ भने। पत्याएनन्। नो पोसिबल भने। मैले पनि ओके गो पोसिबल भनिदिएँ। पछि त्यो ठाउँलाई सेतो कपडाले घेरा हाल्यौँ। राणाजीले पनि पहिला शिकार गर्दा त्यसरी सेतो कपडाले घेर्ने गर्थे, किनभने जनावर सधैँ हरियो वातावरणमै बस्छ। सधैँ हरियोमा बस्ने जनावर यताउता सबैतिर सेतो देखेर आत्तिन्छ। त्यसरी घेरेपछि डाँट गर्न सकिन्छ। हामी प्राय माथिबाट कपडा फिजाउँछौँ, तलबाट भ्वाङ हुन्छ, तर बाघ कहिल्यै तलबाट छिरेर भाग्दैन। बाघ भाग्ने नाघेरै हो। मान्छेकै बाटो बाघ। काठमाडौँ थानकोटको एउटा तामाङ भाइ थियो। उसले एक दिन पाडा नबाँध्ने, आज आराम गर्ने भन्यो। हामी खोला किनारमा बसेका थियौँ। खोलामा नुहाएर फर्किँदा बेलुका 5:30 जति बजेको थियो। खाना खाने तयारी हुँदै थियो। अकस्मात भोलि पाहुना आउँदैछन्, बाघ समात्नुपर्छ, त्यसैले पाडा बाँध्नु पर्यो भन्ने खबर हाकिमबाट आयो। अरू गइसकेका थिए, हामी दुईजना बाँकी थियौँ। तामाङ भाइ र म जाँदै थियौँ। खोलामा पुरै बालुवा अनि अलि भिर जस्तो थियो। हात्ती हिँड्ने जस्तो गोरेटो थियो। रात पर्न लागेको थियो। म अगाडि थिएँ। मेरो पछि पाडो र त्यसपछि त्यो तामाङ भाइ थियो। उकालो चढ्ने बेला दुईवटा गैँडा जुत्दै आए। भाइ पछाडि भएकाले भागिहाल्यो। म भाग्न सकिनँ। बालुवाको भित्तोमा टाँसिएँ। धन्न गैँडाले हानेनन्। तामाङ भाइले चाहिँ ल दाइ मरे भन्ने सोचेछ। पाडो पनि उसकै पछि पछि दौडिएछ। ऊ झन् डरले भागेछ। गैँडा गएपछि म रुखमा चढेर कराएँ, कहाँ हो त? म त पर पुगेँ। फर्की पाडो लिएर आइज, गैँडा गइसक्यो। म आउँदिनँ, खुरुक्क यहाँ आइज। मैले डरै आदेश दिएँ। त्यसपछि आयो। रात पर्यो। छामछाम छुमछुम गर्दै पाडो बाँध्यो। डर लागेपछि यसो हेऱ्यो, जताततै झारपातमा गैँडाको कान जस्तै देखिन्छ। फेरि अगाडि बढ्यो, यसो हेऱ्यो, गैँडा जस्तै देखिने, कान फटफटाए जस्तो, केही चलेको जस्तो देखियो। तामाङ भाइले मलाई भन्यो, दाइ आजसम्म जागिर खाएँ, भोलिदेखि खान्न। बल्ल बल्ल बाँचे जस्तो भयो। एउटा कुखुरा किन्यौँ। राति नदीमा कृष्ण ठेकेदारको मान्छे तार्ने डुङ्गा थियो। उनकी सासुआमा छाप्रोमा बस्थिन्। त्यहाँ हामी दुईजनाले 15 बोतल जति रक्सी पियौँ। त्यो भाइले मलाई रातभरि सुत्न दिएन। भोलिदेखि छुट्टिने त हो, खाने हो आज भनेर कुखुराको मासु र रक्सी धेरै खायौँ। तामाङ भाइले भोलिपल्ट गुन्टा कसेर भन्यो, मलाई लगिदेऊ, एक्लै जान्न डर लाग्छ, हाकिम साहबले पक्कै मलाई पिट्छ। मैले हाकिमकोमा लगिदिएर भने, यस्तै आजदेखि जागिर नखाने रे सर, जान्छु भन्छ। इच्छा छैन भने हामीले कर गर्न मिल्दैन, जान देऊ, हाकिम साहबले भन्नुभयो। त्यो भाइ गयो। मेरो काम जारी रह्यो। मानिसले बाघ, गैँडा, हात्ती जङ्गलभित्र झाडीमा मात्रै बस्छ भन्ने सोच्छन्, तर हरेक जनावर गोरेटो पछ्याउँदै हिँड्छन्। जङ्गलको भित्री भागमा आहारा लगेर खाने, कहिलेकाहीँ चढ्ने र सुत्ने मात्रै हो। पुरै झाडीबाट हिँड्न जनावरलाई पनि गाह्रो हुन्छ। जनावरले गोरेटो बनाएका हुन्छन्। मान्छे पनि त्यही गोरेटो समातेर हिँड्ने हो। जनावर पनि त्यही गोरेटै गोरेटो हिँड्ने हुन्। बाघको मुखमा प्वाक्क। एक दिन चितवन राष्ट्रिय निकुञ्जकै 1 नम्बर पुल नजिकै बाघलाई डाँट गर्यौँ, तर बाघ 4-5 घन्टा हुँदा पनि उठेन। एक बाल्टी पानी थियो, सुतिरहेको बाघमाथि खनाइदिएँ। बाघ ठुलो थियो। बाघ त ममाथि बुर्लुकै उफ्रियो। डरले होसै भएन। मैले बाघको मुखमा प्वाक्क हानेछु। त्यसले मलाई देखेन जस्तो लाग्यो। हत्तपत्त रुखमा चढेँ। बाघ देखेपछि हात्ती भागिहाल्यो। बाघ खोजतिर गयो। बाघ नभागुन्जेल डर लागेको थिएन। बाघ पर गएपछि भने म धेरै डराएँ। रुख नै थर्र हल्लियो। थामिन खोज्छु, रुख थामिएन। पछि हात्ती बोलाएर बाघ हेर्न गयौँ। बाघ उठेर आफ्नो बाटो लागेपछि फर्क्यौँ। त्यस रात सपनामा पनि बाघ बाघ भन्दै बेसरी कराएछु। टेन्टमा सुतेका थियौँ। सबै साथी आएर के भयो के भयो भने। मैले त सपनामा बाघले लखेटेको देखेको छु भने। एकपटक सौरा चोकबाट राति 10 बजे पूर्वतिर जाँदै थिएँ। हुस्सु लागेको थियो। अँध्यारोमा केही देखिनँ। गैँडाको आवाज पनि थिएन। गैँडा चुपचाप रहेछ। साइकल एक्कासी गैँडामा ड्याम्मै ठोकियो। म लडेँ। गैँडा डराएछ, कुदेर जङ्गलभित्र पस्यो। म पनि साइकल चढेर भागेँ। गैँडालाई पछाडिबाट साइकलले निकैपल्ट हानेको छु। झन्डै खाएको बाघले। हामीले मान्छे खाने बाघ धेरै समायौँ। पहिला 118 नम्बर बाघले नवलपरासीको सिरुबारी क्षेत्रमा मान्छे खायो। त्यो पहिला समातेकै बाघ थियो। त्यसलाई समाउँदा मलाई पनि झन्डै खाएको थियो। सेतो कपडाले घेरा हाल्दै गएको म ठ्याक्कै बाघको अगाडि पुगेछु। उसले मलाई देखेर समाउन तयार भएको रहेछ। भागिनँ। सेतो कपडा समातेर त्यसको पछाडि थचक्क बसेँ। सबैलाई भने, बाघ घेराभन्दा बाहिर परेछ, मेरै नजिक छ, अर्कापट्टि पनि कपडाले घेरा हाल्नु। त्यसपछि त्यो घेरा हालेर बाघ समात्यौँ।
मान्छेको मासु खाएपछि बाघ दुब्लो हुने रहेछ। माडीमा झन्डै 5-6 वटा बाघ समात्यौँ। बाघले मान्छे खान थालेपछि अरू जनावर हेर्दैन रहेछ। हामीले कति पाडा बाँध्यौँ, बाघ समात्न सकिएन। पाडा खान आउँदै आएन। पाडा बाँधेको ठाउँको किल्ला पुरै घुमेर जाने तर पाडालाई छुँदै नछुने रहेछ। भोलिपल्ट हाकिमलाई सुनायौँ, पत्याएनन्। ल हेर्नुहोस्, आज बिहान हामीले बाँधेको पाडो जिउँदैछ, बाघ यसरी घुमेर गयो भनेर देखाएँ। किनभने हामीले पाडा बाँध्ने ठाउँमा बाघ आए नआएको थाहा पाउन बाटो बनाएका हुन्छौँ। वनदेवी पुजेपछि बाघ च्याप्पै। एक दिन बाघलाई पाडा बाँधेकै थियौँ। पाडो भर्खरै मारेको रहेछ। अँध्यारै थियो। पाडा त छैन किल्लामा भनेको मात्रै थिएँ। एँक गर्यो। पाडा फुत्किएर भागेछ कि जस्तो लाग्यो। बाघले पाडो दागिरहेको रहेछ। पाडोको पछाडिको भाग खाइसकेछ। मनमा नै सोचेँ, हामीलाई त भगवान्ले पनि श्राप दिन्छन् होला। अर्काको ज्यान बाँधेर खान दिएका छौँ। मारेर खाए त हुन्थ्यो, जिउँदैमा खाइरहेको छ। त्यो पाडोले कति पीडा खप्यो होला, हामीलाई कति श्राप दियो होला। हामी फर्क्यौँ। यसरी मारेछ भन्ने रिपोर्ट गऱ्यौँ। हामीले वनदेवीको पूजा गर्नुपर्ने रहेछ। देखिँदैन भनेर मान्छेहरू विश्वास गर्दैनन्, त्यसका लागि काटमार गर्नु पनि पर्दैन। पूजा गरेपछि जङ्गलमा हिँड्दा हाम्रो रक्षा हुन्छ भन्ने मलाई विश्वास छ। हामीले थाहा पायौँ, टाइगर टप्सको नजिकै भीमले पोस्टको छेउमा बाघ निस्क्यो। गाउँलेले लखेटेर जङ्गल पसेको थियो। समाउने प्रयास गर्दा 3 दिनसम्म सकिएन। कहिले कसलाई घाइते पारेको छ, कहिले कसलाई। समाउन खोज्दा कोही हात्तीबाट लड्ने डरले हात्ती नै भाग्ने भयो। बाघ समाउन नसकेपछि मैले त्यो बेलाका हाकिम हेमन्त मिश्रलाई भने, सर पूजाआजा गर्नुपर्छ, वनदेवी रिसाएर पनि होला। उहाँले भन्नुभयो, मासु खान यस्तो कुरा गर्छस्? तर एक दिन उहाँ आफै हात्तीबाट लडेपछि भने भन्नुभयो, हो कि क्या हो? फर्किएपछि पूजा गर्नुभयो। भोलिपल्ट गएर हामीले बाघ च्याप्पै समात्यौँ। त्यसपछि भन्नुभयो, ओहो हो रहेछ, उहाँ अहिले अमेरिका हुनुहुन्छ, हरेक वर्ष वनदेवीको पूजा गर्न पैसा पठाउनुहुन्छ। जुम्रा टिप्छन्, हात्ती देखिन्न। बाघ समाउन गयो, नसकेपछि मानिसहरू प्वाक्क भनिदिन्छन्, यिनीहरू मध्यवर्ती क्षेत्रको रासन खान आएका मात्रै हुन्। माडीमा 5-6 जना मान्छे मारेको बाघ समाउन गयो। मध्यवर्ती क्षेत्रको कृष्ण पौडेल सँगै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, तिमीले काम गर्दैनौ, बाघ समाउँदैनौ। उहाँको कुरा सुनेर मलाई रिस उठ्यो। हामी कसरी बसेका हुन्छौँ थाहा होस् भनेर उहाँलाई एक दिन हामीसँगै लैजानु पर्यो भनेर साथीहरूबीच सल्लाह गऱ्यौँ। बाघ कहाँ पुग्छ, त्यसलाई लट्ठ्याउन कसरी निगरानी गर्नुपर्छ भनेर हेर्न एउटा रुखमा राख्यौँ। बोल्न भएन, तल झर्न भएन, झरौँ त मान्छे खाने बाघ त्यहीँ वरिपरि हुन्छ। यसरी उहाँलाई 3-4 घन्टा रुखमा राखिदिएँ। फर्किएपछि भन्नुभयो, मैले धेरै गल्ती पो बोलेछु कि क्या हो, दुःख त हुँदो रहेछ नि। हो सर, बोल्न सजिलो तर काम गर्न धेरै गाह्रो हुन्छ। तपाईँहरूले त बाघलाई चरा समाते जसरी च्याप्प पारेर लगे हुन्थ्यो भन्नुहुन्छ, कसैले सजिलै कहाँ सक्छ र? त्यसपछि उहाँले भन्नुभयो, अबदेखि भन्दिनँ। चितवनमा ध्रुवे हात्तीले आतङ्क मचाएको थियो। त्यसलाई एक साता जति खोज्यौँ, झाडी हल्लिएको देखियो, हात्ती देखिएन। एकजनाले भन्यो, मानिसले कपालबाट जुम्रा निकाल्छ, हात्ती देख्दैन। मलाई त्यो सुनेर रिस उठ्यो। मैले वार्डेन साहबलाई भने, ल है सर, बिहान 6 बजेदेखि यसलाई एउटा हात्तीमा चढाएर बेलुकासम्म घुमाउनु पर्यो। त्यो मान्छेलाई बिहान 6 बजे एक कप चिया मात्रै दिएर जङ्गल लग्यौँ। दिनभर हात्ती चढेर यता र उता गर्यो। हात्तीले दिनभरि हल्लायो। हात्तीमा चढ्दाखेरि ताङ फट्टाएको फट्टाइ हुन्छ। साँझ 6-7 बजेसम्म हात्तीमाथि बसेर जङ्गल घुम्दा के हालत हुन्छ मान्छेको। झन् पहिलो पटक गएको मान्छे त बोल्नै नसक्ने भयो। हात्तीबाट ओर्लिँदा त्यो मानिस कक्रक्क परेको थियो। मैले सोधेँ, कस्तो लाग्यो सर? खुब खुसी हुनुभयो होला है, हात्ती त भेट्नुभयो होला नि? देखिएन, कहाँ हो कहाँ थाहा छैन। हो, त्यही भएर धेरै नबोल्नुहोस्, तपाईँहरूले प्याच्च प्याच्च जसलाई पनि घोचेको घोचै गर्नुहुन्छ नि, मैले भनिदिएँ। हो रहेछ, मैले थाहा पाएँ, हात्ती ठुलो हुने भएकाले देखिन्छ होला भन्ठानेको, नदेखिने रहेछ, उसले भन्यो। रोमियो हात्ती पनि चितवनमै थिए। एक दिन गैँडाको गस्तीमा गएका बेला त्यो हात्ती देखियो। हात्ती सारेले ऊ ऊ ऊ मात्र गर्यो, केही भनेन। के ऊ ऊ मात्रै गरेको, के भो भन्न, मैले भने। उसले हात्ती पनि भन्न नसकेको रहेछ। आपतमा मान्छेको वाक्य खुल्दैन, ऊ त्यति डराएछ। पछि मैले खुब निहालेर हेरेँ, हात्ती बसिरहेको रहेछ। हामी फर्क्यौँ। अलि पर पुगेपछि हात्तीले हामीलाई उठेर हेऱ्यो। गाँजाको बोरामा बाघ। चितवनमा निर्मल बस्तीमा एक स्थानीय रेडियो कलर लगाएको बाघ घर लगेछन्। मरेको हो वा उनैले मारेका हुन् थाहा भएन। 120 नम्बरको भाले बाघ थियो त्यो। रेडियो कलरले पत्ता लगाएको ठाउँलाई पोइन्ट गर्दै सरासर त्यो घर पुग्दा मानिस थर्र भयो। भने, के गर्न आएको मेरो घरमा? उनले गाँजाको बोरामा बाघ लुकाएका रहेछन्। तिनले हामीलाई घरभित्र छिर्न दिएनन्। हामी तिमीहरूलाई केही गर्दैनौँ, हाम्रो यस्तो चिज छ, त्यो निकाल्न मात्र आएका हौँ, हामीले भन्यौँ र जबरजस्ती छिर्यौँ। मरेको बाघ निकालेर आयौँ। उनले भने, तपाईँहरूले कसरी पत्ता लगाउनु भयो? हामीले बाघ लुकाएको ठाउँ विमानबाटै पत्ता लगायौँ। चतुर बाघ। सबै मान्छेको शरीर उत्रै एकै तौलको हुँदैन, जनावरको पनि त्यस्तै हो। बाघ, हात्ती, गैँडा, भालु, बाँदर हरेक जीवको शरीर सानो ठुलो तौल घटी बढी भइहाल्छ। चितवन राष्ट्रिय निकुञ्जको सबैभन्दा ठुलो 105 नम्बरको बाघ थियो। त्यो इचर्नीदेखि टेम्पल टाइगरसम्म लगभग 50 किलोमिटर एक रातमा हिँडेको छ। हामी उसलाई पछ्याउँदै रातभर हिँडेका छौँ। त्यसबीचमा 114 नम्बरको भाले बाघसँग उसको जम्का भेट भयो। लडाइँ गरेर भाले बाघलाई घाइते बनायो। हामीले 9वटा पाडा बाँधेकामा त्यसले 9वटै पाडा मार्दै गयो। त्यो बाघ यति बाटो कि मान्छेको आवाज सुनेपछि दायाँ बायाँ लागिहाल्थ्यो। त्यसको वजन 250 देखि 300 किलोग्रामसम्म थियो होला। कलेजो र मुटु खोज्दै बस्ती। चितवनको माडीमा 3वटा भालु गाउँ पसेका थिए। हामी ती भालु समाउन गएको एक महिना भइसकेको थियो, तर समाउन सकिएको थिएन। भालुमा अनुसन्धान गरिरहेका र अरूलाई पनि म भन्थेँ, भालुले घरपालुवा जीवजन्तु मार्दैन। 80-90वटा बाख्रा खाइसक्यो, तर पनि समाउन सकिएन। वार्डेन पुरन भक्त श्रेष्ठले भन्नुभयो, यत्तिका समय भइसक्यो, तिमीहरूले एउटा भालु पनि समाउन सकेनौ। आउनुहोस् न सर, हजुर हामीसँगै हिँड्नुहोस्। उहाँ आउनुभयो, हिँड्यौँ। भालुले बाख्रा धालेको धालेछ, फेरि अरू नखाने कलेजो र मुटु मात्रै खाने रहेछ। आउँछ कि भनेर कुर्यो, आउँदैन। वार्डेन साहब आएर पनि भेटिएन। केही सिप नलाएपछि एकजना स्थानीयले म भाला हान्छु सर भने। मसँग डाट गन थियो। दुवैजना रुखमा बस्यौँ। 3वटा भालु नजिकै आए। ए हान्न हान, आइसक्यो मैले भने। उनले भाला हान्नै सकेनन्। भाला समातेको समाते छन्, थर्र कामिरहेका छन्। भाला हातैबाट छाड्न सकेनन्, के हान्नु? हिजो त मार्छु नै भनेर खुब फुर्ती लगाएका थियौ, खै त, मैले भने। बाफ रे बाफ, कसरी सक्नु, मेरो त हातबाट भालै छुटेन, उनले भने। हो, त्यसैले आफूले भोगेर मात्र भन्नुपर्छ, अरूलाई त्यसै भन्नु हुँदैन है, मैले सम्झाएँ। वार्डेनलाई भनेर पछि माछा मार्ने जाल मगायौँ। जाल थाप्यौँ, भालु जालमा पर्यो। समाएर ल्यायौँ। एकजना पत्रकारले सोधे, साँच्चीकै भालु हो त यो? वार्डेन साहबले हाँस्दै भन्नुभयो, तपाईँले कस्तो भालु खोज्नुभएको, कस्तो हुन्छ भालु? मैले भने, यो भालु हो भाइ, भालु भालु यस्तै हुन्छ। तपाईँहरू हात्तीको समाचार लेख्दा अफ्रिकी हात्तीको फोटो छापिदिनुहुन्छ, आफ्नो देशको छाप्नुहुन्न। बाघको फोटो पनि साइबेरियातिरको राख्नुहुन्छ, यहाँको राखिँदैन। त्यही भएर हरेक जनावर चिन्नुपर्छ। जनावर कसरी चिन्ने, कसरी पहिल्याउने भन्ने तपाईँहरूलाई थाहा छैन। जे पाए त्यही लेखेर हङ्गामा मचाउनुहुन्छ। बर्दियामा बाघ गाउँ पस्यो भनेर पत्रकारले लेखिदिएछन्। मान्छेहरू आतङ्कित भए। बाघ समाउन आइदिनु पर्यो भनेर खबर आयो। बाघ समाउन म हतार गरेर राति नै बर्दिया गएँ। धरापमा परेको रहेछ, समातेँ। बाघ नभएर चितुवा पो रहेछ। पत्रकारलाई चितुवालाई बाघ भनेर लेखिदिने भने। उनले टाढाबाट हेर्दा बाघ जस्तै लाग्यो भने। हरेक चिज चिनेर आफूले भोगेर जानेर मात्र बोल्नुपर्छ भनेर कराएँ। उस्तै परे डिएफओ वार्डेन साहबलाई त छुट्याउन आउँदैन। पढेर अफिसको कुर्सीमा मात्रै बसेका भरले हुँदैन। जनावर कस्तो छ, बानी बेहोरा कस्तो छ देखेर भोगेर मात्र बोल्नुपर्छ। मकै खाने भालु। लाङटाङ राष्ट्रिय निकुञ्जका वार्डेन महेन्द्र श्रेष्ठको नेतृत्वमा पूर्वदेखि पश्चिमसम्म जनावर सर्वेक्षण गऱ्यौँ। पहिला हामी हिमाली कालो भालुमा रेडियो कलर लगाउने भनेर मकालु वरुण राष्ट्रिय निकुञ्ज गएका थियौँ। त्यहाँ 2 महिना बस्यौँ, तर रेडियो कलर लगाउन सकेनौँ। असारको महिना थियो। धेरै दुःख गरेर भालुलाई जालमा पारेका थियौँ, फुत्किएर भाग्यो। डाँट गरौँ भने रातको समयमा कसरी गर्नु? वार्डेनले काठमाडौँबाट सहयोग पनि लानुभएको थियो, तर अनुभवहीन रहेछन्। अरू सबै हाहा र हु गर्ने मात्र। काम गर्ने एकजना शेर्पा साथी र म मात्रै थियौँ। एक दिन भालुले बारीको सबै मकै खाएर गए, समाउन सकेनौँ। त्यसपछि मैले वार्डेनलाई भने, मेरो अक्किलले गरौँ, होइन भने यो तालले भालु समाउन सक्दैनौँ। त्यसपछि हामी फर्क्यौँ। फेरि बाघमै रेडियो कलर जडान गर्नु पर्यो दाई भन्नुभयो। पश्चिममा शुक्ला फाँटादेखि तराईको पूर्वसम्म काम गर्ने भनेर हामी हिँड्यौँ। वार्डेन महेन्द्र श्रेष्ठले गाडी चलाउने, सलाम खाने म हुन्थेँ। वार्डेन साहब त तपाईँ हो हर्कमान दाई, म त ड्राइभर हुँ भन्नुहुन्थ्यो। उहाँले PhD गर्नुभयो। अहिले अमेरिकाको वासिङटनमा बस्नुहुन्छ। पाइलाबाटै भाले पोथी। कीर्तिमान तामाङ सरले हामीलाई बाघ गन्नु पर्यो भन्नुभयो। बाघ गणना गर्न जानेका थिएनौँ। बेलुका बाघका लागि पाडा राख्थ्यौँ। बिहान खायो कि खाएन भनी हेर्न जान्थ्यौँ। पोथीले खायो कि भालेले खायो, पूर्व पश्चिम उत्तर दक्षिण कताबाट आयो, सबै बेली विस्तार उहाँलाई चाहिन्थ्यो। कहिलेकाहीँ त्यो त हेरिएन सर भन्थ्यौँ। ल फेरि हेरेर आउनु भन्नुहुन्थ्यो। बाघको पाइला पनि कस्तो छ टिपेर ल्याउनु पर्ने भएकाले जाडो महिनामा बिहान 3 बजे खोला तरेर जानु पर्थ्यो। हामी दुईजना एक एकवटा सिरक ओढेर जान्थ्यौँ। बाटामा गैँडा भेट्थ्यौँ। गैँडा आउँदा सिरक फालिदिन्थ्यौँ। सिरक फिँजिँदा सोराक सोराक आवाज आउँथ्यो। त्यसको आवाजले गैँडा तर्सेर भाग्थ्यो। जङ्गलमा कहिले नसुनेको अनौठो आवाजले तर्सिने रहेछ। त्यतिबेला बाघका भाले पोथी छुट्याउन गाह्रो थियो। हामी काठका 3वटा सिन्काले बाघका पाइला नापेर तामाङ साहबलाई दिन्थ्यौँ। सिन्का नापेपछि उहाँले भन्नुहुन्थ्यो, यो भाले, यो पोथी। गुप्ताङ्ग हेरेर भाले पोथी भन्ने होइन, त्यसरी हेर्न त समाउनै पर्छ। पाइला नापेर भाले पोथी पत्ता लगाउनुपर्छ। कति लम्बाइ भयो भने भाले हुन्छ, कति भयो भने पोथी हुन्छ भनेर प्रकृति संरक्षण कोषका सागर तिमिल्सिना सरले हामीलाई सिकाउनुहुन्थ्यो। झुक्दैन बाघ। बाघलाई घेरा हालेपछि हात्ती मार्फत बिस्तारै झोरेर लगिन्छ। ट्राङ्कुलाइजर बोक्नेले डाँट गर्छ। औषधि लागे पनि हल्लाले बिउजिने सम्भावना हुन्छ। रक्सी लागेको मान्छेलाई झिस्क्याउँदा निहुँ खोजे जस्तै हो। त्यसैले आवाज ननिकाली चुपचाप 15 मिनट बसिन्छ। एकजनाले हात्तीमा गएर बाघ सुतेको नसुतेको बिस्तारै हेर्छ, लट्ठीले सुमसुम्याउँछ। बाघ चलेन भने ल अब सुत्यो भने पक्का हुन्थ्यो।
अनि हात्तीबाट ओर्लिएर रेडियो कलर बाँधिदिने गर्थ्यौँ। लट्ठ्याउने सुई लगाएपछि बाघ करिब 2-3 घन्टासम्म सुत्छ। तौल लिने, लम्बाइ नाप्ने, खुट्टा, दारा, शरीरमा घाउ भए नभएको सबै हेरेर स्वच्छ छ कि छैन लेखोट गरिन्छ। पहिला पहिला एन्टिडोट दिइन्नथ्यो। औषधिले छाडेपछि बाघ आफै उठेर हिँड्थ्यो। हामी रुखमा बसेर लट्ठ्याउने औषधि छाड्यो कि छाडेन भनेर हेरिरहनु पर्थ्यो। अहिले यस्तो औषधि आयो। डाँट गरेर बेहोस भए पनि एन्टिडोट औषधि नसामा हाल्न पाइयो भने एक सेकेन्डमै उठिहाल्छ। 25 किलो एकै छाक। बाघले एक पटकमा 25 किलोसम्म मासु खाँदो रहेछ। त्यो पत्ता लगाउन पाडो जिउँदैमा जोख्थ्यौँ। बाघले खाएपछि बाँकी रहेको भाग फेरि जोख्थ्यौँ। त्यसरी एक पटकमा 25 केजीसम्म खाएको भेट्यौँ। बाघले कहिले मासु चपाउँदैन। झ्याप्प समातेर तान्दा एक पटकमा जति आउँछ त्यो खर्लप्पै निल्छ। भालुले पनि चपाएर शिकार खाँदैन, स्वाट्ट स्वाट्ट निल्छ। बाघले निल्नै नसक्ने हड्डी छ भने मासु मात्र खाएर छाडिदिन्छ। निल्न सक्ने हड्डी सजिलै पचाउँछ। त्यही भएर बाघको दिशाको लिँड पुरानो भएपछि सेतो हुन्छ। रुखको फेदमा हेर्दा चराको पनि बिस्ता सेतो देखिन्छ। चराले पनि किराको हड्डी खाने भएकाले दिशा सेतो हुने हो। रगत पिउँदैन बाघ। मानिस भन्छन् बाघले रगत पिउँछ, तर बाघले कहिले रगत पिउँदैन। उसले समाउने घाँटीमै हो। कुनै जीवलाई समात्दा घाँटी चलेको हुन्छ। सास फेरुन्जेल बाघले अठ्याइरहन्छ। सास फेर्न छाडेपछि बल्ल दबाउन छाड्छ। त्यही कारण बाघले रगत चुस्छ भनिएको हो। अरू बाघ आएर खोज्छ भन्ने डरले मरिसकेपछि शिकारको वरिपरि एक फन्को घुम्छ। उसको बस्ने ठाउँ कतापट्टि छ अनि तानेर त्यतै लैजान्छ। सुतेकै ठाउँमा राजगोमन। एकपटक टाइगर टप्स नजिक बाघ समाउन जाँदा टेन्ट गाडेर सुतेका थियौँ। हामी सुतेको टेन्ट नजिकै दुईवटा राजगोमन रहेछन्। हामीलाई थाहा थिएन। भोलिपल्ट टाइगर टप्सका कर्मचारीले भने, तपाईँहरू सुतेको टेन्टको नजिकै सर्प छन्। यसो हेरेको सर्प त्यहीँ रहेछन्। मैले त्यति ठुलो राजगोमन पहिलो पटक देखेँ। एउटा अलि सानो, अर्को ठुलो, धेरै लामो थियो। विष्णु दाईले भन्नुभयो, हामी दुईलाई धन्न यो टेन्टमा आएर डसेन। राजगोमनले उसलाई दखल नपुर्याएसम्म केही नगर्ने रहेछ। आफूलाई दखल नपुर्याएसम्म सिधै आएर आक्रमण भने कुनै पनि जनावरले नगर्ने रहेछ। जनावरको शत्रु रातो कपडा। बाघले धेरैजसो रातो कपडा लगाउने मान्छेलाई खाएको फेला पारेका छौँ। रातो कपडा लगाएका 40 देखि 50 जना बाघले खाएको भेटेको छु। एक ठाउँमा फुस्रो लुगा लगाएको लोग्ने मान्छे र रातो कपडा लगाएकी स्वास्नी मान्छे जङ्गलमा सँगै रहेछन्। बाघले लोग्ने मान्छे देखेनछ, बरु लोग्ने मान्छे माथिबाट हामफालेछ। रातो कपडा लगाएकी स्वास्नी मान्छेलाई मारिदियो। रातो कपडाले जनावरलाई आक्रोशित गराउँछ। म आफै रातो कमिज लगाएको बेला हात्तीको आक्रमणमा परेँ। त्यस दिन रातो नलगाएर अरू रङको लगाएको भए हात्तीले आक्रमण गर्दैन थियो कि? त्यसैले जङ्गलमा हिँड्दा कहिल्यै रातो कपडा लगाउनुहुन्न। एक दिन देवनगरको बस्तीमा बाघ आएछ। म पर्सा राष्ट्रिय निकुञ्ज नजिक थिएँ। जर्नेल वार्डेनहरूले ल आइदिनु पर्यो दाई भन्नुभयो। मसँग साधन केही छैन। निलाम्बर मिश्र वार्डेनलाई ल गाडी दिनु पर्यो सर, मलाई बाघ समाउन चितवन जानु पर्यो भने। यहाँ आइपुग्दा एकजनालाई बाहिर मारेर घरभित्र लगेछ। एकजना मूर्ख खुकुरी लिएर काट्छु, म झाँक्री हो, मैले बाँधिसकेको छु, बाघ केही गर्दैन भनेर गएछ। उसलाई पनि मारेछ। म आएँ। गाउँका मान्छेले मलाई पानी समेत खान दिएनन्। जबसम्म बाघ समाउनुहुन्न तबसम्म पानी खान दिन्नौ भने। हात्ती बोलाएँ। बाघ यहीँ छ होइन त सोधे। यहीँ छ उनीहरूले भने। बाघले छोप्न आयो। त्यही बेला डाँट गर्न हानेको ठ्याक्कै लागेछ। बाघ सुत्यो। बाघलाई कसले हान्यो भन्ने त्यहाँ कसैलाई थाहा भएन। सैनिकको शास्ति, गाउँलेको धम्की। बस्तीमा बाघ पसेको खबर आउँछ। स्थानीय तुरन्तै समातिदिनु पर्यो भन्छन्। तर माथिबाट आदेश नआई समात्न पाइँदैन। निकुञ्जको नियमअनुसार हिँड्नुपर्छ। बेलैमा पुगेन भने गाउँलेले हामीलाई तथ्य अनाम गाली गर्छन्। तर हामी आफू खुसी चल्न पाउन्नौँ। माओवादी द्वन्द्वमा आर्मी र प्रहरीबाट धेरै दुःख पायौँ। माओवादीले पनि दुःखै दिए। माओवादीले अपहरण चाहिँ गरेनन्। जनावरलाई लट्ठ्याउने सुई हान्ने डाँट गन अनिवार्य बोक्नै पर्थ्यो। त्यो बोकेका बेला सेना र प्रहरीले धेरै दुःख दिए। कहाँबाट आएको, कहाँ जाने, के गर्ने प्रश्न कति हो कति। परिचयपत्र राम्ररी हेर्न नजान्नेले झन् हुने नहुने आरोप लगाउँथे। हामी दूरबीन बोकेर हिँड्थ्यौँ। सेनाले दूरबीन खोसेर उल्टोबाट हेर्थे। उल्टोबाट हेर्दा दूरबीनले नजिकको दृश्यलाई पनि धेरै टाढा देखाउँछ। उनीहरू आफैले दूरबीन हेर्न जान्दैनथे, उल्टोतिरबाट हेर्थे। हामीलाई पो किन यस्तो टाढा देखिएको, कस्तो खालको हो यो भनेर हैरान पार्थे। एक दिन मेघौलीमा बाघ गाउँ पसेकाले समाउन हिँडेका थियौँ। भरतपुरमा विष्णु लामा दाई र मलाई सेना र प्रहरीले 4 घन्टा रोके। वार्डेनसँगै हुनुहुन्थ्यो। स्थानीयले किन ढिला गरेको भनेर कराएको कराई गाली दिएको दिएछन्। हामीलाई भने समातेर राखिएको छ। पछि एकजना क्याप्टेनलाई मैले भने, हामी यस्तो काम गर्ने मान्छे, कामका लागि मेघौली हिँडेका हौँ, यहाँ रोकेर राख्नुभएको छ, हामीलाई अब गाउँलेले मार्छन्। त्यसपछि भने उहाँहरू निकुञ्जका मान्छे हुनुहुँदो रहेछ, कामै यस्तो हो, कार्ड देखाएपछि त जान दिनुपर्छ नि भनी हामीलाई तुरन्तै छाडिदिए। बल्ल तल्ल त्यहाँबाट फुत्किएर मेघौली पुग्दा गाउँलेले हामीलाई बाघ समात्न ढिला भयो भनी घेरा हाले। बेसरी रिसाएका रहेछन्। बाघले मान्छे खाएको भए के हुन्थ्यो भनी आक्रोशित भए। फेरि यो बाघ कहाँ लाने भनी दुःख दिन्छन्। गाउँलेले कुरा नबुझेपछि आजित भएर मैले बाघ यहीँ छाडिदिएर जाउँ पनि भने। सामुदायिक वन छाडेर निकुञ्ज। अहिले विश्वमा प्रसिद्ध भए पनि बाघमारा सामुदायिक वन संरक्षणको व्यवस्था अलग्गै छ, व्यथा अलग्गै छ।
प्याज र खुर्सानी नुनमा चोबेर एक मुठी चिउरासँगै पानीले निलेर पनि संरक्षणको काम गर्यौँ। हामी वनको रेखाङ्कन गर्न किल्ला गाड्दै जान्थ्यौँ। पछाडिबाट गाउँलेले उखेल्दै फाल्दै उखेल्दै फाल्दै जान्थे। सामुदायिक वन बनाएपछि दुःख हुन्छ, घाँस दाउरा चरीचरण गर्न पाइन्न भनेर चर्को विरोध गर्थे। बाघमारा सामुदायिक वन एकदमै राम्रो भयो। चितवन राष्ट्रिय निकुञ्जले त्यो अवधारणा अघि सारेको थियो। निकुञ्जमा रोक लगाएपछि गाउँलेलाई घाँस दाउराको दुःख नहोस् भनेर बाघमारा सामुदायिक वन जन्मिएको हो। यो वन अहिले निकुञ्जभन्दा पनि राम्रो छ। नेपालकै सबैभन्दा सफल र राम्रो सामुदायिक वनमध्ये एक हो। तर गाउँले अझै पनि सामुदायिक वनमा घाँस र लुकीचोरी रुख काट्न जान्छन्। राजनीति लागेर सामुदायिक वन सिद्धिने खतरा पनि छ। संरक्षण कर्ममा लाग्दा एक वर्ष मैले सैनिक मेसमै उसिना चामलको भात खाएँ। महिनाको 15 रुपियाँ तिर्थेँ। सेनाले ग्वाम ग्वाम डाल्डा घिउ हालिदिन्थे। कहिलेकाहीँ सरकारी रासन हो लामा सर, भइहाल्यो भनेर पैसा लिँदैनथे। कहिलेकाहीँ दिनुस् न थोरै भन्थे। त्यसरी पनि निकुञ्जमा लामो समय काम गरेँ। अमेरिकामा अब्बल। एकपटक अमेरिकामा तालिम लिने अवसर जुर्यो। 7 देशको प्र्याक्टिकल ट्रेनिङ थियो त्यो। मैले धेरै जानेको छैन, पढाइ लेखाइ पनि छैन भन्ने सोचेको थिएँ। म त पहिलो पो भएछु, प्रमाणपत्र पाएँ, तर सैद्धान्तिक ज्ञान छैन, के गर्नु? यसनो भनेको छ त्यति हो। अमेरिका गएकै बेला मलाई भालु डाँट गर्नु पर्यो भने। अमेरिकी भालु जाडोमा हिउँ परेपछि 4 महिनासम्म गुफाभित्रै शीत निद्रामा बस्ने रहेछ। मलाई तिमी जाऊ भनेर पिस्तोल दिए। यसो हेरेँ, पुलुपुलु हेर्दै दुईवटा बच्चासहित माउ भालु आनन्दले बसेको रहेछ। डाँट गरेँ, बाहिर तान्यौँ, केही नगर्ने रहेछ। 3वटैलाई समाएर रेडियो कलर बाँधेपछि त्यहीँभित्र हालिदियौँ। हेर्दा उस्तै, सबै फरक। मान्छेले दूरबिनले चरा हेरेको त हो नि भन्छन्। चरा कति थरी छन्? चितवनमा मात्रै 550 भन्दा बढी प्रजातिका चरा छन्। चरा मात्र भनेर भएन, बाघ पनि हेर्दा सबै उस्तै देखिन्छन्, तर हामी सबै जनावर छुट्याउन सक्छौँ। गैँडा हेर्दा उस्तै देखिन्छन्, तर तिनलाई छुट्याउन सक्छौँ। गैँडाको नाम राख्छौँ। हात्ती पनि झट्ट हेर्दा उस्तै देखिन्छ, निहालेर हेर्दा फरक हुन्छन्। सामान्य मानिसलाई हरेक जनावर देख्दा उस्तै लाग्छन्, तर उनीहरू एक अर्कामा धेरै फरक हुन्छन्। चितुवाको थोप्ला कति हुन्छ गन्न सकिन्न, तर हरेकका थोप्ला, हरेक बाघका पाटा फरक हुन्छन्। जनावरले आफ्नो वासस्थानमा शत्रु र मित्र चिन्ने तरिका हुन्छ। हरेक मान्छे फरक भए जस्तै हरेक जनावर पनि फरक हुन्छन्। चित्तल, जरायो, लगुना र बाह्रसिङ्गेको पनि गन्ध निस्किने ग्रन्थि हुन्छ। घुँडा नजिक अलिकति घाउ भए जस्तो देखिन्छ, त्यही ग्रन्थीमा तिनको वासना हुन्छ। रतुवा मृगको खुरनिर हुन्छ। उसले खुट्टा टेकेपछि गन्ध बस्छ। गैँडाले पिसाब फेरेपछि गन्ध निस्किन्छ। त्यो उनीहरूको सञ्चार सम्पर्क, शत्रु मित्र चिन्ने र सूचना लिने दिने माध्यम हो। हामीले पनि हरेक बाघ, गैँडा, हात्तीको नाम वा नम्बर राख्छौँ। तिनको भिन्नताकै आधारमा नम्बर वा नाम राख्ने गरिन्छ। धेरैको आवाज फरक हुन्छ। एकले अर्काको आवाज चिन्छन्। हिँडाई आवाजको तरिका याद गरेका हुन्छन्। कुन आवाजको अर्थ सङ्केत के हो भन्ने जानेका हुन्छन्। हरेक जीवलाई आफ्नो उपचार गर्ने तरिका थाहा हुन्छ। कुन मौसममा के खानुपर्छ, त्यो कहाँ पाइन्छ, सबै ज्ञान हुन्छ। गैँडाले कुन घाँसबाट राम्रो भिटामिन आउँछ त्यो खान्छ। गैँडाले जाडोमा भाटी, बनमारा, कुटमेरो र बनकफी खान्छ। भेल्लरको फल पनि खान्छ। हामीलाई जस्तै यिनीहरूलाई पनि जुका पर्छ। यो स्वाद तितो हुन्छ, तर पेटका किरा मार्न उनीहरूले धेरै खान्छन्। भेल्लरको फल खाएपछि गोबर हेर्दा किरा देखिन्छन्। गैँडाबारे मलाई एकजना विदेशीले भनेका थिए, सास नफेरी बस्यौ भने तिमीलाई गैँडाले देख्दैन। साँच्चै पो हो कि भनी उनको कुरा सुने। सास नफेरी बसे। गैँडा आइरह्यो, म बसिरहेँ। नजिक आयो, डर लाग्यो। सास फेरेको गैँडाले ठ्याक्कै थाहा पायो। सास रोक्दा मेसो नपाउने रहेछ। रुख पछाडि गएँ। गैँडाले मलाई खोज्दै हिँड्यो। हाम्रो सास गैँडा र अरू जनावरलाई गनाउँदो रहेछ। गैँडा ठुलो ज्यानको भए पनि छिटो दौडिन्छ। गैँडा किन तीव्र वेगमा दौडिन्छ भन्ने धेरैलाई जानकारी हुँदैन। गैँडाको पैताला चाक्लो हुन्छ। ठ्याक्कै खुट्टाको तल हेर्दा पैताला बेलुन जस्तो फुलेको हुन्छ। त्यो चेपिँदा हावा भरिएर बेसरी दौडिन सक्ने रहेछ। त्यही कारण उनीहरू एकैचोटि चार खुट्टा चालेर दौडिन सक्दा रहेछन्। जनावरले देख्नासाथ झम्टिहाल्छ, छोपिहाल्छ जस्तो मानिसलाई लाग्छ। कुनै पनि जनावरले एक्कासी आक्रमण गर्दैन। जस्तो बाघले जनावर देख्नासाथै झम्टिएर मार्न सक्दैन। जरायो मार्ने बेला बाघले एक ठाउँ अर्को ठाउँ गर्दै ठाउँ बदली बदली पिसाब गर्छ। जरायो कराइरहेको हुन्छ। बाघले घुमेर चारैतिर पिसाब गर्दा जरायो बाघको पिसाबको बिचमा पर्छ। जता गए पनि बाघको पिसाब गनाउँछ र जरायोलाई बाघ छ भन्ने पर्छ। यता जाउँ कि उता गर्दै आत्तिएर बिचमै बसेका बेला बाघले आक्रमण गर्छ। घाँस दाउराको जिन्दगी। हाम्रो घर मकवानपुरको चितलाङ गाउँ पञ्चायत वडा नम्बर 1 तोप्लाङमा थियो। पहिला युद्ध हुने बेला तोप राखिने भएकाले गाउँको नाम तोप्लाङ रहन गएको रहेछ। अहिलेसम्म पनि त्यो ठाउँ जस्ताको तस्तै छ। ढुङ्गामा लेखेका अक्षर अझै छन्, तर ती अक्षर हामी बुझ्न सक्दैनौँ। चन्द्रागिरी डाँडाको पारिपट्टि हात्ती मौला पर्छ। पहिला चितवनतिरबाट हिँडाएर हात्ती लैजाने गरिन्थ्यो। भीमफेदीबाट गाडी बोकेर लैजाने ठाउँ पनि त्यही रहेछ। हाम्रो गाउँमा ल्याएर गाडी जोडेपछि दरबारमा लगिएको रहेछ। मेरा बुवाले पनि गाडी बोक्नु भएको रहेछ। गाडी बोक्नेलाई दिनको 25 पैसा एक मोहर ज्याला दिइन्थ्यो भनेर उहाँ सुनाउनुहुन्थ्यो। मेरो हजुरबाले लामा विद्या पढ्नुभएको थियो, त्यसैले उहाँ राजदरबारको सिकारी हुनुहुन्थ्यो। उहाँलाई सिकारी कान्छा भनेर चिनिन्थ्यो।
मकवानपुरमा मात्र होइन, वरिपरिका धादिङ नुवाकोटसम्म पनि मेरा हजुरबा सिकारी कान्छाका रूपमा प्रख्यात हुनुहुन्थ्यो। फलानाको सन्तान भनेपछि हामीलाई जहाँ जाँदा पनि खुसी साथ बास दिन्थे। मेरा बुवा राजदरबारमा जमदार हुनुहुन्थ्यो। 2048 सालमा सेवानिवृत्त हुनुभयो। त्यति बेला घरायसी कारणले पढ्न पाएनौँ। हामी चितलाङदेखि चन्द्रागिरी हुँदै सिम भन्ज्याङ जङ्गलका डाँडा काँडा पुरै घुम्थ्यौँ। घाँस दाउराका लागि नियमित जङ्गल जानुपर्थ्यो। हामी तामाङ समुदायका बालबालिका खस भाषा नबुझ्ने भएकाले आफ्नै भाषा मात्र बोल्थ्यौँ। कसरी कखरा सिक्ने भन्ने भयो। ठुलोबाको छोराले सेनामा जागिर खानुभएको थियो। गाउँलेलाई केही गर्नु पर्यो भनेर त्यो जागिर छाड्नुभयो। उहाँले हामी 5-6 जनालाई अब तिमीहरूले पढ्नुपर्छ भनी अक्षर सिकाउनु भयो। उहाँकै कारण हामी 3 कक्षासम्म पुग्यौँ। कक्षामा छेत्री बाहुन धेरै थिए। हामी तामाङ 6 जना मात्र थियौँ। एकजना खत्री साइला नामका शिक्षक हुनुहुन्थ्यो। नपिट्ने तर मुड्की ताक्ने, हान्ने पो हो कि जस्तो लाग्थ्यो। कक्षामा कोही पनि छात्रा हुँदैनथे। स्कुलमा केटी मान्छे पढेको एकजना त्यही सरकी छोरी मात्र थिइन्। हामीले पढेको स्कुलमा 5 कक्षासम्म पढाइ हुन्थ्यो। मैले कक्षा 4सम्म मात्र त्यहाँ पढेँ। त्यसपछि थानकोट गएर 1 वर्ष पढेँ। त्यहाँ पनि भएन भने 2023 सालमा हेटौँडा गएर पढेँ र 7 कक्षाको जाँच दिएँ। घरमा हलो जोत्ने मानिस नभएकाले पढाइ छाडेर गाउँ फर्किएँ। बिहान 3 बजे उठेर रुँदै काममा जान्थेँ। पढ्ने इच्छा भएर पनि नपाएकाले असाध्यै दुःख लागेको थियो। बाघ छोएर जागिर। विष्णु दाईले 2029 सालमा चितवन राष्ट्रिय निकुञ्जमा कीर्तिमान तामाङसित काम सुरु गर्नुभयो। उहाँका मान्छेहरू कोही पनि काम गर्न आएनन्। 2-4 दिन काम गरेर भाग्दा रहेछन्। तिमीहरू आउनु पर्यो भनेर उहाँले बोलाउनु भयो। नेपाल टाइगर इकोलोजी प्रोजेक्टमा 2032 सालदेखि मैले वन्यजन्तु प्राविधिकका रूपमा काम थालेँ। विष्णु लामा र म सुरुदेखि काम गर्ने दाजुभाइ हौँ। सुरुमा कीर्तिमान तामाङले कसरा बोलाउनु भयो। ल तामाङ, बाघलाई छो, यता पल्टा उता पल्टा भन्नुभयो। जीवनमा कहिल्यै बाघ नदेखेको एक्कासी बाघ छुन डर लाग्यो। मेरो हात पक्रिएर उहाँले बाघ छुवाउनु भयो। ल नाप भने टेप लगाएर नाप्दै जान्थ्यौँ। मुटु डरले काँप्थ्यो। साथीहरू कोही पनि अगाडि बढ्न सक्दैनथे। तामाङ सरले नाप्थे केटा हो, तामाङ सरले नाथे केटा हो, मान्छे भएर डराउने भन्नुहुन्थ्यो। त्यसरी मैले पहिलो पटक वन्यजन्तु प्राविधिकको काम थालेँ। सुबेदार प्रेमबहादुर राई त्यति बेलाका नामी बाघ सिकारी थिए। राजाका सन्तानले धेरै बाघ सिकारी राखेका हुन्थे। बाघ कहाँ छ भनेर सिकारीले खोजी गर्थे। मेरा बुबा चाहिँ चरा सिकारी भएकाले कालिज, लुइचे, मृग मार्ने गर्नुहुन्थ्यो। उहाँले महिना महिनामा सिकार बुझाउने गर्नुहुन्थ्यो। घरमै बसेर तलब पाक्थ्यो। हाम्रो घरमा दुईवटा सिकारी ढुकुर थिए। हाम्रो घरमा दुईवटा सिकारी कुकुर थिए। एउटा कुकुरले दरबारबाट महिनामा 14 रुपियाँ पाउँथ्यो। दुईटाको गर्दा महिनामा 28 रुपियाँ आउँथ्यो। हरेक वर्ष फुलपातीका दिन कुकुर जचाउन काठमाडौँको थमेल लानु पर्थ्यो। अरूले खसी दोहोऱ्याउने बेला हामी बुवासँग कुकुर दोहोऱ्याएथ्यौँ। मान्छेहरूले बाटोमा सिङ नभएको खसीको मूल्य कति हो भनेर जिस्क्याउँथे। हाम्रो परिवारका सबैले संरक्षणमै काम गरेका हुन्। बाजेले त झन् वनपालेले राम्ररी वन हेरेन भने चुट्नुहुन्थ्यो। जङ्गलमा रुख काट्यो भने जागिर खाएपछि काम गर्नु पर्दैन भनेर कराउनुहुन्थ्यो। वनपालेलाई अफिसमै गएर कुट्दै ल्याउने गर्नुहुन्थ्यो। मेरो घरमा बसेर काम गर, मै भात खुवाउँछु भनी काम लगाएको मलाई याद छ। यहाँ काम गर्दा हात्तीले जिब्रोले चाटेरै मार्छ भन्ने हल्ला सुनियो। त्यो सुनेपछि जङ्गल जान डर भयो। तर तामाङ साहबले खाना पकाउन जङ्गलमा दाउरा लिन पठाउनुहुन्थ्यो। त्यति बेला ग्यासको चलन थिएन, मट्टीतेल थियो, तर खाना पकाउन कमै प्रयोग हुन्थ्यो। निहुरिना साथ झनक्क। कीर्तिमान तामाङ सैनिक शासन चलाउने खालको कडा मिजाजको हुनुहुन्थ्यो। उहाँलाई देखेपछि सबै डराउँथे। सिधा अगाडि उभिएर कोही बोल्न सक्दैनथे। उहाँलाई निहुरिएर बोलेको मन पर्दैन थियो। सिधा उभिएर आँखामा आँखा जुधाएर बोल्नु पर्थ्यो। म बाघ हुँ, मैले खान्छु हो तिमीहरूलाई, सिधै हेरेर बोल भन्नुहुन्थ्यो। त्यो बेला सौराहामा पक्की घर बनेकै थिएन। आर्मी क्याम्प भएको ठाउँमा सानो रेन्जर आवास थियो। तामाङ साहब त्यहीँ बस्नुभएको थियो। हामीले चाहिँ आफैले एक पाखे छाप्रो हालेका थियौँ, त्यहीँ सुत्थ्यौँ। गैँडा वरिपरि नै आउँथे। प्रहलाद योन्जन र सागर तिमिल्सिना रिपोर्ट लेखेर तामाङ साहबलाई दिने गर्नुहुन्थ्यो। सुरुमा काम गर्न सक्दिनँ कि भन्ने लागेको थियो। धेरै दुःख थियो। टाइगर टपसम्म आफ्नो गुन्टा रासन पानी बोकेरै लानु पर्थ्यो। सौराहाबाट 45 किलोमिटर टाढा छ त्यो। बिचमा मैले सक्दिनँ जस्तो लागेर छाड्न पनि खोजेको थिएँ। डेभिड स्मिथले विष्णु र हर्कमानले जागिर छाडे भने यो काम नेपालमा अरू कसैले गर्न सक्दैन भनेपछि हामीले काम गरिरह्यौँ। हामीलाई अङ्ग्रेजी आउँदैन थियो। उनीहरूसँग मैले 4 वर्ष काम गरेँ। त्यस अवधिमा धेरै कुरा सिक्ने मौका मिल्यो। त्यति बेला यहाँ सेना पनि एउटा पोस्टमा 2-3 जना मात्र हुन्थे। गस्तीमा जानु पर्थ्यो। हाम्रो प्रोजेक्टमा 12-13 जना थियौँ। हात्ती सार थियो। जङ्गल जानुपर्दा आर्मीसँग जान्थ्यौँ। निकुञ्ज पसेर घाँस दाउरा गर्ने गाउँलेलाई हामीले पनि समातेर ल्याउँथ्यौँ। गाउँलेले प्रश्न गर्थे, यो प्रोजेक्टको मान्छेले समात्दा पनि हामीलाई कानुन लाग्छ र? हामी पनि मान्छे हौँ, सँगै हिँडेपछि हामी पनि आर्मी सरह नै हौँ, मैले भन्थेँ। त्यसरी समातेर ल्याइएका मानिसलाई संरक्षणको महत्त्व सिकाउने मात्र हो, अरू केही कारवाही हुँदैन थियो। निकुञ्जमा घाँस दाउरा काट्न नदिएको भनेर गाउँलेले हामीलाई धेरै पटक पिटे। हामीले पनि उनीहरूलाई पिट्यौँ। 2036 सालमा हामीले धेरै पिटाइ खायौँ। पछि पछि गाउँलेले पनि संरक्षणबारे बुझ्दै आए। सन् 1994मा हामीले बाघ गणना सुरु गऱ्यौँ। भारतमा त्यति बेला पाइलाका आधारमा बाघ गणना सुरु भएको थियो। त्यसक्रममा चितवन राष्ट्रिय निकुञ्जको एउटा पनि खोला हामीले तर्न बाँकी राखेनौँ। खोलै खोला भारत जाने बाटोसम्म थाहा पायौँ। हामीले बाघ गणनाको रिपोर्ट बुझायौँ। भारतले बाघ गणनामा पाइलालाई मात्र आधार बनाउँदा भाले र पोथी छुट्याउन सकिन्छ, सङ्ख्या तोक्न सकिँदैन। यही तथ्याङ्क नआउन सक्छ भन्यो। सही तथ्याङ्क नआउन सक्छ भन्यो। नेपालमा अरू प्रविधि थिएन। पछि नेपाल भारतका संरक्षणकर्मीको बैठक बस्यो। यसरी हुँदैन, अब क्यामेरा ट्र्यापिङ नै गर्नुपर्छ भन्ने निष्कर्ष निकालियो। सन् 2000 को बाघ गणनाका लागि सुरुमै 25-36 वटा रिल भएको ओलम्पस क्यामेरा आयो। त्यही क्यामेराले विष्णु दाई र मैले चितवन राष्ट्रिय निकुञ्जमा बाघ र गैँडाको फोटो लिन सुरु गऱ्यौँ। फोटो हेरेर हामीले पहिला थाहा नपाएका धेरै जीव थाहा पायौँ। आँखाले नदेख्ने धेरै किसिमका जनावर निकुञ्जमा रहेछन्। सन् 1993मा हामीले साना जन्तु स्मल एनिमलको गणना सुरु गऱ्यौँ। पासो थाप्ने, समाउने, रेडियो कलर गर्ने गऱ्यौँ। त्यो बेलामा यहाँ सिभिट क्याट निर बिरालो छ भनेर थाहा थिएन। हेर्दा सबैलाई बिरालो देखिन्छ। ती तीनवटालाई रेडियो कलर लगायौँ। एउटा हामीले पत्ता लगाउन नसकेको चाहिँ बिनड्राङ भालु बिरालो हो। चितवन राष्ट्रिय निकुञ्जको कुना काप्चा डाँडाकाँडा पुरा घुम्दा पनि हामीले भालु बिरालो भेट्न सकेनौँ। अहिलेसम्म पनि त्यो क्यामेरा ट्र्यापिङमा परेको छैन। भालु बिरालो अर्को बिरालोभन्दा लामो हुन्छ। भालु बिरालो खोज्न जाँदा चुरे पहाडबाट खसेर डाँडामा म एकपटक झन्डै मरेको। डोको बोकेर गएको थिएँ। नाम्लो शरीरमा अड्कियो। म त भिरमा झुन्डिएछु। धन्न साथीहरूले माथि तानेर बचाए। 6000लाई जङ्गलको ज्ञान। हामीले वन विज्ञान र त्रिभुवन विश्वविद्यालयका अहिलेसम्म 5-6 हजार विद्यार्थीलाई प्रयोगात्मक परीक्षा सहयोग गऱ्यौँ। शोधपत्र गर्ने पनि आए। हामी सैद्धान्तिक पाठ्यक्रम बनाउन सक्दैनौँ, जङ्गलतिर लगेर व्यवहारिक ज्ञान भने सिकाउँछौँ। कति क्षेत्रलाई आधार बनाएर अध्ययन गर्ने भनेपछि हामीले त्यति क्षेत्र छुट्याइदिन्थ्यौँ। हामीले सिकाएका विद्यार्थी जिल्ला वन अधिकृत, प्रमुख संरक्षण अधिकृत बनेर पनि सेवानिवृत्त भइसके। काम गर्दा म जङ्गलमा एक्लै पनि हिँड्थेँ। बाघको पाइला हेर्न जाँदा कम्पास, GPS केही थिएन। हिँडेरै चुरेको डाँडासम्म पुग्थेँ। त्यो खोलाबाट पसेपछि त्यहाँ पुगिन्छ भन्ने अनुमानका आधारमा हिँड्ने हो। काम गर्दा गर्दै अलि पछि जीपीएस आयो। त्यो बेलाको GPS धेरै ठुलो हुन्थ्यो। एकजनाले एन्टेना बोकेर उचालेको उचाले गर्नु पर्थ्यो भने अर्कोले चलाउनु पर्थ्यो। काम गर्दा पर्यटकले के के भन्थे के के बुझ्नै गाह्रो हुन्थ्यो। हामीले आधा आधी बोलेपछि उनीहरूले बुझ्थे। रिभराइन फरेस्ट, नदी तटीय वन वा नदीजन्य वन, जमिन र नदीको अन्तर सम्बन्ध भएको क्षेत्र। यी वन क्षेत्रहरू जलीय र स्थलीय जैविक विविधताका केन्द्रहरू हुन्, जसमा पुष्प संरक्षणहरू, रुख, झाडी र घाँसहरू, स्तनपायी चरा, उभयचर र सरीसृप लगायत जीवजन्तुहरू हुन्छन्। भन्न पुरै आउँदैन थियो। रिभराइन फरेस्ट RS लेखिदियो, यो के हो भन्यो भने रिभर इन फरेस्ट भन्थे। साललाई छोटकरीमा SL लेखिदियो, के हो यो भन्छन्, साल फरेस्ट भन्यो, उनीहरू आफै लेख्थे। मेहनतको फल ठुलो हुँदो रहेछ भन्ने अहिले अनुभव गरेको छु। या पढाइ लेखाइ छैन भन्दै जागिर छाडेर हिँडेको भए अहिले म गाउँ वा हेटौँडातिर कतै बस्थेँ होला। राष्ट्रिय निकुञ्जमा काम नगरेको भए विष्णु दाई र म जाँडकै घ्याम्पोमा डुबेर मर्थ्यौँ कि जस्तो पनि लाग्छ। त्यो सम्झिँदा आफूले गरेको कामप्रति गर्व लाग्छ। ल गैँडा समाइदिनु पर्यो, ल हात्ती निस्क्यो आइदिनुहोस् भन्छन्। म त रिटायर भइसकेँ, घरमै छु, मेरो केही चल्दैन भनिदिन्छु। अझै पनि रातभरि नै फोन आउँछ। आफूले राम्रो काम गरेर हिँडेको भएर मानिसले सम्झिएका होलान् भन्ठानेर धेरै खुसी लाग्छ। बाजेले कोरेको बाटो। बाजे भन्नुहुन्थ्यो, बरु 5 मिटर पर सर्नु, झैझगडा नगर्नु, मान्छेको इज्जतमा दाग लाग्छ, त्यसपछि दुनियाँले हेप्छ। हामी दाजुभाइले सधैँ बाजेले भनेको मनन गऱ्यौँ। लोभमा पनि फसेनौँ। पैसा कमाउन नसके पनि गर्व लाग्छ, इज्जत कमाएका छौँ। पैसा त मानिसले चोरेर ढाँटेर पनि कमाउँछ, इज्जत कमाउन गाह्रो छ। इज्जत धेरै ठुलो कुरा रहेछ। एसएलसीको प्रमाणपत्र लिनु पर्यो भनेर मान्छेले दुनियाँ गरे। केही हाम्रा साथीलाई एसएलसीको नक्कली प्रमाणपत्र बनाएको मुद्दा लाग्यो। यतिका वर्ष जागिर खाएको सबै गयो। हामीलाई पनि यति पैसा ल्याऊ प्रमाणपत्र ल्याइदिन्छु भन्नेहरू थिए। पढेको छैन, प्रमाणपत्र मात्र ल्याएर के गर्ने? आफूसँग जे छ त्यसमै खुसी हुने हो, जानेको मात्रै गर्ने हो, नजानेको कुरा जान्ने भएर कहिले अघि सर्नु हुँदैन भन्ने हामीले सिक्यौँ। प्रमाणपत्र लिन मानेनौँ। मानिस भन्छन् अकालमा मानिस मर्यो। अकालमा मानिस कसरी मर्छ? उसको लेखान्त नै त्यही हो। मलाई हात्तीले हान्यो, गैँडाले हान्यो, बाघले धेरै पटक झम्ट्यो, सुतेकै ठाउँबाट विषालु सर्प गयो। त्यस्तो हुँदा पनि अहिलेसम्म संरक्षणमा हिँडिरहेको छु। म वार्डेन साहबलाई बेला बेला जिस्क्याएर भन्छु, मृत्युको चिठी आएको हो, स्वीकृति चाहिँ भएन। अन्तर्वार्ता मिति 19 र 27 डिसेम्बर 2023।